साथीहरू, यदि तपाईँहरू कतारमा हुनुहुन्छ र कतारमा इलिगली रूपमा अथवा तपाईँहरू गैर कानुनी रूपमा तपाईँहरू बसोबास गर्दै आउनुभएको छ भनेदेखि फेरि अहिले कतार सरकारले चाहिँ आम माफीको समय अवधि बढाएर यही अप्रिलको 30 तारिकसम्म बनाएको छ। गएको साल अक्टोबर 10 तारिकबाट लिएर मार्चको 31 तारिकसम्म यो समय दिएको थियो र मार्चको 31 तारिक यो सकिएको थियो र फेरि अहिले फेरि यसलाई 2022मा पनि आएर अप्रिलको 30 तारिकसम्म चाहिँ आम माफीको चाहिँ डेट यो समय अवधि चाहिँ बढाएर फेरि अप्रिलको 30 तारिकसम्म बनाएको छ कतार सरकारले। गैर कानुनी रूपमा भन्नाले जो जति आइडी सकिएको, तपाईँहरूको चाहिँ वर्क पर्मिट नभएको अथवा चाहिँ यो फ्यामिली भिजाहरूको जुन नियमको पालना नगरेको होइन, जस्तै अब पुलिसहरूबाट चाहिँ लुकेर हिँड्न पर्ने अवस्था अथवा घर जान पनि नसक्ने अवस्था, घर जाँदाखेरि एयरपोर्टमा समात्छ, एयरपोर्टमा समातेपछि अथवा जेल जानुपर्ने हुन्छ अथवा कति हजार फाइन तिर्नुपर्ने हुन्छ, यस्तो समस्याबाट तपाईँहरू चाहिँ गुज्रिनु भएको छ भने अहिले यो चाहिँ राम्रो अवसर हो। कतार सरकारले चाहिँ आप्रवासीहरूलाई चाहिँ यो चाहिँ अवसर दिएको छ। तपाईँ पनि यस मध्येमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ कार्यालयमा गएर आफू चाहिँ उपस्थित हुन सक्नुहुनेछ। तपाईँहरू नडराइकन यहाँनिर कार्यालयमा जाँदाखेरि तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो फेरि समात्छ कि भन्ने त्यस्तो चाहिँ तपाईँहरूको मनमा लाग्न सक्छ, त्यस्तो केही पनि हुँदैन। तपाईँहरू सिधा त्यहाँ जानुहोला, त्यहाँ गएर चाहिँ रजिस्टर गर्नुपर्ने अथवा के गर्नुपर्ने त्यहाँ गएपछि तपाईँहरूले बुझ्नुहुन्छ। त्यहाँ गएपछि बल्ल तपाईँहरू चाहिँ आफूले टिकट लिएर तपाईँहरू आफ्नो देशमा फर्कन सक्नुहुनेछ। तपाईँहरूलाई जानकारी होस् भनेर मैले चाहिँ यो एउटा इन्फर्मेसन तपाईँहरूलाई मैले सेयर गरेँ। साथीहरू, यस च्यानलमा मैले विशेष गरी जो जति परदेशमा हुनुहुन्छ, आफ्नो देश छोडी चाहिँ परदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई लक्षित गरी यस्तै जानकारीमूलक भिडियो, त्यहाँको नियम कानुनहरूको बारेमा अथवा अहिले पछिल्लो समयमा त चाहिँ जुन नेपाल फर्काउँदाखेरि के के डकुमेन्ट चाहिन्छ होला अथवा नेपालबाट फेरि त्यो देशमा जानको लागि के के चाहिन्छ होला भन्ने कुराले हामीलाई सताइरहेको हुन्छ। पहिलाको जस्तो समय छैन। अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि यो विश्वमै आफ्नो आफ्नो चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ इन्ट्री हुनको लागि आफ्नो आफ्नै नियमहरू बनाइरहेको छ र अहिले पछिल्लो समय आएर चाहिँ के हल्का चाहिँ भएको छ, तर पनि फेरि केही न केही चाहिँ डकुमेन्टहरू चाहिँ यहाँ चाहिँ रिक्वायर्ड नै हुन्छ। त्यही इन्फर्मेसनहरू मैले यस च्यानलमा दिने गर्दछु। तपाईँहरूलाई चाहिँ भिडियो मनपर्छ भनेदेखि प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले थाहा पाउनको लागि अथवा हेर्नको लागि तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला है त।